सो यति बेला चाहिँ हामी हेटौँडाबाट आउँदै थियौँ। आज चाहिँ हामी यताको बाटो आएर कुलेखानी हुँदै आएको थियौँ। एकदम रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ होइन, कस्तो दामी लाग्यो मलाई चाहिँ होइन। म चाहिँ अब आएको थिएन अहिलेसम्म, सो म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा। यस्तो बवाल रहेछ। हाम्रो साथी चाहिँ यसमै आएको थियौँ हामी। कस्तो रमाइलो ठाउँ रहेछ कि। यहाँबाट चाहिँ बिजुलीहरू त्यो उता हेटौँडाहरूकोतिर लिएको बिजुलीहरू निकालेको रहेछ। ऊ त्यहाँ चाहिँ डुङ्गाहरू पनि छ। अनि यो यहाँ माथिबाट यो टुइनहरू के पहिला यस्तोमा लिँदो रहेछ। कस्तो राम्रो रहेछ ठाउँ। यहाँबाट माथि भित्रैसम्म रहेछ। अनि यहाँ चाहिँ माछाहरू पनि रहेछ। कस्तो बवाल बवाल रहेछ ठाउँ चाहिँ। सो एकदम दामी लाग्यो। अहिले चाहिँ हामी टाइम पनि धेरै भइसक्यो। कुनै दिन अब साथीहरूसँग ग्रुपमा यही ठाउँमा आउनुपर्ने छ रमाइलो गर्न। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। सो अब चाहिँ हामी जान्छौँ काठमाडौँ। मान्छेहरूले यस्तो यस्तो ठाउँमा पनि तरकारी खेतीहरू गरेर बसिरहेछन् क्या। सो यो चाहिँ चन्द्रगिरीको यताको डाँडो। यस्तो ठाउँमा पनि होइन तरकारीहरू खेती गरेर मान्छेहरू बसिरहेछन्, गरिरहेछन्। हामीलाई चाहिँ के हुन्छ, हामी चाहिँ फेरि के नि के भन्छ भने चाहिँ ए छैन नेपालमा छैन, किन छैन? यो मान्छेहरूले यी यस्तो भिरपाखामा पनि तरकारी खेती गरेर बसेका छन्। यस्तो यहाँ बाटो यस्तो छ, यो चाहिँ चन्द्रगिरी जाने बाटो। अनि अब सो हामी चाहिँ अब यहाँ चन्द्रगिरीको माथि डाँडामा निक्लिन लागिसक्यौँ। आज चाहिँ हामी यताको बाटो आएको थियौँ, उता मेन बाटो छोडेर। हेरौँ त्यहाँबाट कस्तो देखिँदैछ काठमाडौँको भ्यू आजको ब्लगमा। सो एभ्री वान, यति बेला चाहिँ हामी चन्द्रगिरीको माथिबाट आइसक्यौँ। हामी चाहिँ अब यो काठमाडौँ भ्याली यस्तो बवाल देखिँदैछ, धरहरा पनि देखिँदैछ। थोरै जुम गऱ्यो भने चाहिँ अलि मेरो मोबाइलको ब्राइटनेस के भन्छन् कि, आहा ब्राइटनेस। प्लेन एयरपोर्ट होइन, कताको एयरपोर्ट? ऊ त्यो एयरपोर्ट होइन, कस्तो नराम्रो देखियो है। ए एयरपोर्ट त कस्तो, नेपालको एयरपोर्ट त एयरपोर्ट जस्तै देखिने यार। What is this?
कहाँनिर?
ऊ त्यो एयरपोर्ट हो, ऊ त्यो पर छ नि।
कुन चाहिँ? धरहरा पनि देख्यो त्यहाँ।
धरहरा पनि देख्यो। यहाँनिर हेलिकप्टर बस्ने रहेछ।
हेलिकप्टर उयो यहाँनिर।
सो यति बेला चाहिँ हामी चन्द्रगिरीको माथि, यहाँ माथि गएपछि चाहिँ चन्द्रगिरी भयो। अब हामी चाहिँ यहाँबाट तल माता तीर्थ निक्लिने गरी झर्न लाग्छौँ। सो हामी त्यहाँ हेटौँडाबाट आएको थियौँ। यो बाटो पनि आउँदो रहेछ हेटौँडाबाट चाहिँ, तर पिच चाहिँ छैन, कच्ची चाहिँ कच्ची छ। तर बाइकहरू चाहिँ राम्ररी हिँड्ने रहेछन्। बाइक म त स्कुटरमा त मजाले आयो भने चाहिँ। सो यस्तो दामी देखिँदैछ यहाँबाट काठमाडौँको भ्यू। सबको चन्द्रगिरी आउने, यहाँ माथि डाँडामा आउने सोच थियो, तर आइयो फाइनली। फेरि पनि आउँछौँ हामी एकचोटि, कहिले हुन्छ। तर रमाइलो चाहिँ रमाइलो रहेछ ठाउँ हेर्दा पनि। यो जङ्गलहरू चाहिँ त्यहाँबाट देखिन्थ्यो। केबुल कार भएको चाहिँ अलि उता है। यस्तो दामी क्या ठाउँ त, यस्तो बवाल लाग्यो मलाई। यहाँबाट भ्यूहरू चाहिँ काठमाडौँको भ्यू सानो देखिन्छ, आँखाले चाहिँ ठुलो देखिन्छ। आहा, हेर्दा लाग्छ रहर झिलिमिली सहर।
काठमाडौँ भन्ने सम्म भनेको टाढा टाढै रहेछ।
अनि
कहाँसम्म त छैन तर।
कहाँ छ त्यो बिचमा? यो पो छ त, वरिपरि त डाँडा छ नि त है।
वरिपरि डाँडा बिचमा रहेछ नि त, यो खल्टामा रहेछ नि काठमाडौँ।
त्यहाँको पनि त्यो डाँडाको यता पनि त्यो बिचमा पनि त्यस्तो ऊ रहेछ, हेर्दा त्यस्तो देखिन्थेन तर त्यस्तो रहेछ त्यहाँ।
ऊ